आज म तपाईहरुलाई बुझाउँछु आखिर यो जुन किण्डर जोय नामक चकलेट छ र अण्डामा के के भिन्नता छ भने। 100 ग्रामको किण्डर जोय चकलेटमा 51 ग्राम चिनी हुन्छ।
Welcome to Doctor Kurt's YouTube channel. एउटा स्वस्थ व्यक्तिको हजारौं सपनाहरू होलान्, तर बिरामी व्यक्तिको एउटा मात्र सपना हुन्छ, रोगबाट मुक्ति।
एउटा अज्ञानी अभिभावकले आफ्नो सन्तानको स्वास्थ्यमा पुर्याउने नकारात्मक असर एउटा शत्रुले पुर्याउने भन्दा बढी हुन्छ। नमस्कार। छोराछोरी भएका जुनसुकै व्यक्ति पनि आमा बाउ बन्न सक्छन्, तर एउटा असल अभिभावक त्यो हो जसले आफ्नो सन्तानको लागि सही र गलत छुट्याउन सक्छ। धेरैजसो अभिभावकहरू क्लिनिकमा फलोअपमा आउँदा आफ्नो सानो बच्चा बोकेर आउनुहुन्छ र उहाँहरूको पहिलो प्रश्न हुन्छ, डाक्टर साहब छोराछोरीहरूलाई ब्रेकफास्टमा के दिँदा राम्रो, के दिँदा उत्तम? म जहिले नै भन्छु दुईटा अन्डाको अम्लेट दिनु अथवा दुईटा अन्डा बोइल गरेर दिनु, प्रोटिनयुक्त खाना दिनु। भन्दाखेरि उहाँहरूको प्रश्न हुन्छ, डाक्टर साहब अन्डा खायो भने कोलेस्ट्रोल बढ्छ, कोलेस्ट्रोल बढ्यो भने मुटुको रोग हुन्छ, भविष्यमा मेरो छोराछोरीहरूलाई गाह्रो हुनसक्छ। समस्या यहाँनिर छ। प्रोटिनभन्दा बढी किण्डर जोयलाई प्राथमिकतामा राख्ने हाम्रो समाज जानी नजानी बर्बादीतिर उन्मुख हुँदैछ। एकचोटि नसोचिकन ती अभिभावकहरूले आफ्ना छोराछोरीहरूलाई किण्डर जोय नामक चकलेट किनेर दिनुहुन्छ। एकचोटि सङ्कोच नमानिकन उहाँहरूले यो दिनुहुन्छ, नसोचिकन यो भविष्यमा छोराछोरीको स्वास्थ्यमा कस्तो नकारात्मक असर पुर्याउँछ भनेर। तर एउटा अन्डा दिँदाखेरि चाहिँ कोलेस्ट्रोल बढ्छ भन्ने विचार हुन्छ उहाँहरूको। आज म तपाईँहरूलाई बुझाउँछु आखिर यो जुन किण्डर जोय नामक चकलेट छ र अन्डामा के के भिन्नता छ भनेर, के फरक छ भनेर। यो किन्डर जुन मेरो हातमा भएको जुन किण्डर जोय चकलेट छ यो 20 ग्रामको छ। आज म 100 ग्राम किन्डर जोयको बारेमा कुराकानी गर्दैछु। यदि एउटा अभिभावकले एकचोटि नसोचिकन जुन आफ्नो सन्तानलाई किण्डर जोय किनेर दिनुहुन्छ र सन्तानले छोराछोरीले त्यो किण्डर जोय खाइदिँदा खुसी मान्ने अभिभावकहरू, आफू चाहिँ खुसी हुने कि मेरो छोराले मैले किनेको खाइदियो भनेर। यो जुन 20 ग्राम छ एउटा, म आज 100 ग्रामको कुरा गर्दैछु। 100 ग्रामको किण्डर जोय चकलेटमा 51 ग्राम चिनी हुन्छ, 39 ग्राम एडेड सुगर छ, यसमा मैदा छ, यसमा प्रशोधन गरिएको मैदा छ, पिठो छ, सोया छ, मैदामा हुने ग्लुटेन छ। यी सबै कुराले बच्चाको स्वास्थ्यमा असर पार्न सक्छ। त्यसै गरी जति पनि मैदा र पिठो हुन्छन् र फुड कम्पनीले जहिले पनि यिनीहरूलाई एउटा टेक्स्चर दिनको लागि इमल्सिफायर युज गरिन्छ। यो इमल्सिफायरलाई जुन यसमा युज गरिएको छ यसलाई भनिन्छ लेसिथिन। यो लेसिथिन अध्ययनले के देखाउँछ, बच्चाको पेटमा समस्या गराउन सक्छ। त्यसै गरी यसमा पाम ओइल्सहरू युज गरिएको छ, hydrogenated seed oils, palm oil, sunflower oil, यो सबै यसमा युज गरिएको छ। त्यसै गरी यसलाई गुलियो बनाउनको लागि फेरि अर्को आर्टिफिसियल स्विटनर युज गरिएको छ, त्यसलाई भनिन्छ डेक्स्ट्रान। डेक्स्ट्रान भनेको नर्मल चिनीभन्दा अत्यधिक मात्रामा गुलियो हुन्छ र धेरैजसो अध्ययनले के देखाइसक्यो, आर्टिफिसियल स्विटनर्सहरूले आन्द्रामा समस्या चाहिँ ल्याउने रहेछन्। अब यस्तो जुन कुरा छ, जुन मैले कुरा तपाईँहरूलाई बुझाएँ, यो जुन किन्डर जोयमा छ, यो किन्डर जोयले त्यो बच्चाको स्वास्थ्यमा कतिसम्मको नकारात्मक असर पुर्याउन सक्छ, एकचोटि विचार गर्नुहोला। अब हामी कुरा गरौँ अन्डाको। अन्डामा के छ त? अन्डामा आइरन छ, अन्डामा आयोडिन छ, एसेन्सियल फ्याटी एसिड जस्तै ओमेगा-3, इपिए र डिएचए छ, फ्याट सोलुबल भाइटामिन्सहरू छ, भाइटामिन ए, डी, ई र के छ, भाइटामिन बी 12 छ, अन्डामा कोलिन छ र अन्डा एउटा प्रोटिनको गुणस्तरीय स्रोत हो। त्यसै गरी अन्डामा अर्को भाइटामिन बी 12 पाइन्छ र अन्डामा एउटा एन्टिअक्सिडेन्ट पाउँछ। यो एन्टिअक्सिडेन्ट हाम्रो शरीरको महत्त्वपूर्ण एन्टिअक्सिडेन्ट जुन हामीलाई फ्री रेडिकल्सबाट जोगाउँछ, अन्डाको पहिलो भागमा पाउने एउटा छ, यसलाई भनिन्छ जिएज्यान्थिन। जिएज्यान्थिन म्याकुलर डिजेनेरेसनबाट हामीलाई जोगाउँछ, अर्थात् हामीलाई अन्धो हुनबाट जोगाउँछ। र जब तपाईँले बच्चालाई बिहान एउटा अन्डा प्रोटिनयुक्त ब्रेकफास्ट दिनुहुन्छ, त्यो प्रोटिनयुक्त ब्रेकफास्टले गर्दा दिनभरि व्यस्त हुने बच्चालाई अतिरिक्त खाजाको आवश्यकता घटाउँछ। बच्चा एकदमै प्रोटिनयुक्त खानाले गर्दा भोकको कमी पनि हुन्छ, एकाग्रता पनि बढ्छ, कन्सन्ट्रेसन फोकसहरू राम्रो हुन्छ। अब आफै विचार गर्नुहोला, किन्डर जोय राम्रो छ कि बच्चाको लागि ब्रेकफास्टमा एउटा अन्डा राम्रो छ? म भन्नु धन्य छ हाम्रो समाज, एकदमै धन्य छ यो समाज हाम्रो।
एउटा अन्डा दिँदाखेरि कोलेस्ट्रोल बढ्ने जुन समाज छ त्यो किण्डर जोय एकचोटि पनि नआत्तिकन चाहिँ दिन्छन्। अब प्रश्न यहाँनिर आउँछ, आखिर अग्रसरता लिने कसले, सही र गलत छुट्याउने कसले? अब हाम्रो समाजका जुन हाम्रो यो समाज छ त्यसमा यो पालो त हाम्रो हो, हाम्रो सन्तानको लागि के सही छ र के गलत छ छुट्याउने पालो त हाम्रो हो। तपाईहरुलाई लाग्छ मैले एउटा किण्डर जोयको उदाहरण दिएको छु भने म यस्तो हजारवटा वस्तुहरू भन्न सक्छु, खानेकुराहरू भन्न सक्छु जुन अभिभावकहरूले एकचोटि सङ्कोच नमानिकन आफ्नो छोराछोरीहरूलाई खुवाउनुहुन्छ। तपाईहरुलाई यदि लाग्छ मैले भनेको कुरो सही छ भने एकचोटि विचार गर्नुहोला। तपाईले 100 ग्रामको किण्डर जोय खाँदाखेरि 51 ग्राम चिनी खान्छ बच्चाले। त्यो 51 ग्राम चिनीले बिहान बिहान बच्चाको मस्तिष्कमा कस्तो असर पार्ला, त्यो बच्चाको प्यान्क्रियाजमा कस्तो अवस्था होला, एकचोटि विचार गर्नु। 10 देखि 12 वर्षमा कस्तो अवस्था होला त्यो बच्चाको। त्यही भएर तपाईहरुलाई लाग्छ मैले भनेको र उठाएको यो विषयवस्तु सही छ भने यो मेरो भिडियो सम्पूर्ण अभिभावक सामु चाहिँ पुर्याइदिनु होला। Please do subscribe my channel. आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेटौँला।